बालेन शाह 5 वर्षमा प्रधानमन्त्री बन्छन् त?
5 वर्षसम्म चाहिँ अलि नजाला भनेको छु मैले। 2.5 वर्षदेखि के भन्छ 4 वर्ष जाला, 5 वर्ष नजाला, त्यसमा फेरबदल हुन सक्ला प्रधानमन्त्री। तर बालेन शाहले शपथ ग्रहणको टाइममा एउटा साक्षात्कार देवी देवताको दर्शन पाएको, म जस्तो महासिद्ध लामा अवतारी गुरुहरू वज्रयान तन्त्रयान गुह्यज्ञानका चाहिँ अभ्यास गरेका, हिउँमै साधना गरेका सिद्ध लामा पढाएको भए हुन्थ्यो, तैपनि लामा पढाए, बुद्ध भूमिमा लामा पढाउनु राम्रो कुरो गरे। तर यो घटिया बाहुन पढाएर कुनै ज्ञान छैन, ध्यान छैन, देवी देवताको नाममा पशु हत्या गर्ने, अनि तल्लो जातको मान्छे माथिल्लो जातको मान्छे, मान्छेले मान्छेलाई चाहिँ के भन्छ अपमान गर्दै, त्यस्तो जाँठो पनि धर्म हुन्छ यार, त्यस्तो पनि काहीँ धर्म हुन्छ? मान्छेले मान्छेलाई तल्लो जातको मान्छे माथिल्लो जातको मान्छे, त्यो दलितको छोरालाई जन्माउने आमालाई र त्यो बाहुनलाई पूजा गर्ने बाहुनलाई जन्माउने आमाको प्रसुति पीडा त एउटै होला। अनि त्यो बोका कुखुरा काटेर समाधान हुने भए त्यो कसाईबाट त्यो मासु बेच्ने मान्छेलाई गुरु माने भइगयो नि, त्यो मासु बेच्ने भएर धर्मगुरुमा के भयो? त्यो साला प्रकाश भुजेल, त्यो साला हरामी, त्यो उसको घर भत्काइदियो उहाँ के अरे धर्मगुरु भन्ने कथित प्रकाश झाँक्री भन्ने, उसको चाहिँ गुन्डाले गएर घर भत्काइदियो भनेर, अनि ती गुन्डालाई ठिक पार्न भनेर राति 12 बजे कालो बोका लगेर मसान घाटमा बोका प्राणी हत्या गर्छन्। त्यो अबोध प्राणी, त्यो बोकाको के दोष? त्यो बोकाले के ती गुन्डालाई जाऊ प्रकाश झाँक्रीको घर भत्काइदियो भनेर त्यो बोकाले त पठाएको होइन। प्रकाश झाँक्री यदि सही सत्य के भन्छ धार्मिक गुरु हो भने म चाहिँ प्रकाश झाँक्री ठाउँमा थिएँ भने ती मान्छेलाई म केही पनि भन्ने थिएँ, भत्कायो तिमीले आनन्द लियौ, तिमीले खुसी मान्यौ, तिम्रो शान्ति भयो। तर त्यसलाई दैविक शक्तिबाट ध्यान योगबाट जप तपस्याबाट दिनको एउटा देवीलाई एउटा देवतालाई एक दिनमै 15,000 रुपियाँ बराबरको फलफुल चक्लेट मिठाई ब्रान्डेड ब्रान्डेड सामानहरू चढाउँछ हाम्रो वज्रयान परम्परामा। एउटा बोकाको मूल्य बराबरको यज्ञको फलफुल मिठाई चढाएर धेरै लामा पढाएर बाहुनहरू अवतारी लामा गुरुहरू पाठ गराएर दैविक शक्तिको ऊर्जा पठाएर ती के भन्छ मन्दिर भत्काउने मान्छेलाई जिन्दै भएर प्यारालाइज कि हात खुट्टा नचल्ने अपाङ्ग कि आफैले गाडी चलाएको गाडी दुर्घटना भएर मान्छे मर्न सक्ने श्रापित सिद्ध यज्ञ गरिदिन सक्ने प्रकाश झाँक्रीको जस्तो बोका काट्न जानुपर्छ।
तपाईँलाई थाहा छ
हो यी कुराहरूलाई मैले बाहुनहरूलाई गाली गरेको
प्रकाश भुजेलको पहुँच थाहा छ नि तपाईँलाई? बालेन शाहले पनि चिन्दो रहेछन् प्रकाश भुजेललाई।
देखिसक्यो, सबै देखिसक्यो। उसले पहुँच भनेको त पैसा पावरले मात्रै पहुँच हुने होइन नि त, चर्चाले मात्रै पहुँच हुने होइन नि।
गरिब दिनदुखीलाई सहयोग गर्दै हिँडिरहन्छन् प्रकाश भुजेल।
गरिब दुनदेखिलाई उता गर्दैछन्, यता ल्याएर प्राणी हत्या पनि गर्दैछन्। त्यो दिनदुखीलाई गरेको सहयोगको पुण्य त बोका काटेर प्राणी हत्या गरेपछि त पुण्य सत्यानाश भएन। भोलि मरेपछि प्रकाश झाँक्री अर्को जुनीमा मानव जुनीमा पनि आउँदैन, जुनी पाउन नपाएर प्रेतात्मा भएर भड्केर हिँड्छ। प्रेतात्मा पुजेर हिँड्ने जाँठा त्यो चाहिँ
प्रकाश भुजेलको आश्रममा हेर्नुहोस् त मान्छेको लाइन छ क्या।
लाइन त बाबा हुन्छन्, एउटा के भन्छ चोरको पनि पछाडि के भन्छ मान्छेहरू लाग्छन्, एउटा सबै के भन्छ भठाको पनि के भन्छ हुन्छन्। अब मुकुन्देले उहाँ रुखमा चढेर भाषण गर्छ, उसको पछाडि बरु हाम्रै नेपालका पुराना काङ्ग्रेस एमालेका नेताभन्दा मुकुन्देको फ्यान फलोवर बढी छन्। फ्यान फलोवर त जसका पनि राम्रो पक्ष नराम्रो पक्ष जसका पनि हुन्छन्। प्रकाश झाँक्रीले दान पुण्य गरे त्यो ठिक छ, उसले कमाएको पैसा गरिब दुखीलाई बाँडे त्यो ठिक छ, तर त्यो बाँडेको पुण्य चाहिँ पशु हत्या प्राणी हत्या गरेपछि त्यो धर्म चाहिँ नष्ट भयो नि त। हो त्यो चाहिँ पापमा गयो क्या, त्यो पुण्य गरेको धर्म गरेको दान गरेको अर्थविहीन भयो। हाम्रो देवी देवताको दैविक इजलासको भाषाबाट बोलेको नि त मैले त।